हेर्नुहोस् त यो मुर्दार, यसलाई मैले बल्ल बल्ल लिएर आएँ। फेयर एन्ड लभली पाउडर घस्दै रहेछस्।
नमस्कार, म तपाईँहरूको Aaron Thapa Magar, not as a छोटे।
Daddy welcome.
नमस्ते।
आज त के हो, एकदम फ्रेस देखाएको छ।
नै, म सधैँ फ्रेसै हुन्छु।
तर अब हेरौँ, अब कता कता हुन्छ, मुर्छ।
मुर्छ।
मुर्छ बाटो।
ल ल ल, कुन गीत हो, के हो? ल ए भगवान्, आमामामा।
होइन हजुर, यो एकदमै महँगो माल लिएर आएको छु हजुर, एकदमै टाढाबाट, एकदमै तपाईँहरूको लागि स्पेसली।
यति बेला छोरी के गर्दै होली।
सारै महिनामा पानी पर्यो रुझाउने।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई फेरि अनसोल्डको सामानहरू रिस्टक भइसकेको छ। योपालि हामीले एकदमै टाइम लगायो, तर बब्बाल क्वालिटीमा तपाईँहरूको लागि माल सामान उपलब्ध गराइसकेको छौँ। योपालि अलिकति हाई क्वालिटीमा काम गर्दा चाहिँ अब टाइम लाग्ने नै हुन्छ। सो हेर्नुहोस् न, योपालि ग्रिनमा पनि अलिकति हाई क्वालिटीमा काम गरियो। हेर्नुहोस्, भित्रको यसको फरहरू पनि हेर्नुहोस् र बाहिरको यो एकदमै प्रिमियम क्वालिटीमा तपाईँहरूले अनसोल्डको हुडी लगाउनुहोस् भनेर चाहिँ अलिकति टाइम चाहिँ लाग्यो, तर ढिलो आउँछ कडा आउँछ भने चाहिँ आज मात्रै होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि केही नहुने खालको हुडीको लागि काम गर्दाखेरि ढिलो भइ नै हाल्छ। सो ब्ल्याक त तपाईँहरूले मन पराएर नै त्यो सकियो, फेरि रिस्टक भएको छ, टाइम लाग्यो तर रिस्टक भइसक्यो। ब्ल्याक क्रिम योपालि चाहिँ यो मेन क्रिम कलरमा काम गरेको छौँ। अब तपाईँहरूलाई I hope मन परि नै हाल्छ। यसको पनि भित्र हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरै फर छ, एकदमै न्यानो हुने र आगामी केही वर्षको लागि पनि यसले तपाईँहरूलाई एकदमै काम दिने खालको हुडी बनाउनु पर्ने भयो, किनभने पहिला सुरु क्वालिटीमा एकदम कम्प्लेन आयो, त्यसकारण ढिलो आयो, अलिक कडा आयो। I hope तपाईँहरूले अनसोल्डको हुडी चाँडोभन्दा चाँडो अर्डर गर्नुहुन्छ, किनभने हामीसँग ओन्ली 100 पिस मात्रै अभाइलेबल छ। सो हरिअप भन्न चाहन्छु, स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले वाट्सएप गरेर सुरक्षित गर्नु सक्नुहुन्छ, या त गुगलमा गएर www.unsold.com.np हानेर अर्डर पनि गर्न सक्नुहुन्छ, या त इन्स्टाग्राममा अनसोल्ड बाई डोना थापा छ, त्यहाँ गएर पनि तपाईँहरूले आफ्नो अर्डर सुरक्षित गर्न सक्नुहुन्छ। सो अब ढिला नगरौँ, अनसोल्डको हुडीहरू तपाईँहरूको लागि आइसकेको छ। अब चाहिँ भ्लग इन्जोय गर्ने टाइम भयो। So let's go. नमस्ते, म तपाईँहरूको डोना the man unsold AKA chocolatey boy.
म हजुरहरूकै साइनो अनुसारको लक्ष्मी थापा मगर।
म देवी थापा मगर AKA लाली खरबुजा।
हो, बिहान बिहान खाऊ ठुल्ठुलो खरबुजा।
दिनु न त।
ए, ल।
अहिले होइन, समर सिजनमा।
ए। ओके, सबैजनालाई आजको भ्लगमा हामी स्वागत गर्न चाहन्छौँ र आज फेरि काठमाडौँको बसाइमा छौँ हामी सबै फ्यामिली र आज चाहिँ हामी एकदमै स्पेसल स्पेसल ठाउँहरू भिजिट गर्ने अनि रमाइलो गर्ने र तपाईँहरूलाई पनि आज काठमाडौँको नाइट सिनहरू देखाउने भनेर सोचेको छौँ। तर अहिलेसम्म हामी कहाँ जान्छौँ, के गर्छौँ भनेर सोचेको त छैनौँ। हुन त हामी जहाँ बस्यौँ, जहाँ हामीले जे स्टार्ट गऱ्यौँ त्यहीँ रमाइलो पनि गर्न सक्छौँ। तर आज घरबाट यसो निस्क्यौँ न त, कतै राम्रो ठाउँ देखिहाल्यो भने त्यतातिर यसो पसेर तपाईँहरूलाई पनि अलिकति डिफ्रेन्ट टाइपको भाइब्स पनि हामीले दिन सकौँ। र आज चाहिँ त्यसपछि चाहिँ हाम्रो फेरि आज यहाँ घरमा एकदमै बबाल पार्टी हुनेवाला छ, किनभने त्यो माहौल आज हामीले बनाइहाल्छौँ। सो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीलाई एकदमै यो जर्नीमा तपाईँहरूले धेरै साथ दिनुभएको छ, फ्यामिलीलाई मन पराउनु भएको छ, हामीले गरेको कामलाई मन पराउनु भएको छ, अनि साथसाथै हाम्रो अनसोल्ड हुडीलाई पनि यति माया गरिदिनु भयो, यति माया गरिदिनु भयो। अब त्यो त म तपाईँहरूलाई कसरी व्यक्त गरौँ, त्यो धन्यवादी कसरी भनौँ जस्तो लाग्छ है। सो सबैजनालाई thank you so much भन्दै आज पनि भ्लगमा कोही कदम कदाचित नयाँ आउनुभएछ भने हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरिदिन नबिर्सिनु होला, किनभने हामी अब 1 मिलियनको धेरै नजिक छौँ र यो 1 मिलियनको नजिक भइरहँदाखेरि हामी एकदमै एक्साइटेड पनि छौँ, उमङ्ग पनि आउने रहेछ। अब कसरी हुन्छ चाँडो चाँडो अब पुगाएर चाहिँ यसको भव्य सेलिब्रेसन गर्ने पनि हाम्रो तयारी छ।
हो।
सो कहिलेकाहीँ भ्लग मात्रै हेरिन्छ, सब्सक्राइब गरेको हुन्न कतिले। सो सब्सक्राइब गर्दाखेरि तपाईँहरूको पैसा जाने चाहिँ होइन, तर मेरो चाहिँ लाइक राम्रो हुन्छ हामी सबैजनालाई र स्पेसली मेरो लागि पनि।
हौसला मिल्छ।
हजुरहरूले पनि हेर्नु पाउनुहुन्छ अरे, हेर्नुहुन्छ कति कुरा।
हो, एउटा फ्यामिली जस्तो एउटा हुन्छ नि, हामी त्यो ग्रुप बन्छ हाम्रो, त्यही भएर पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। र आज चाहिँ मम्मी कति एक्साइटेड हुनुहुन्छ? हामी बसाइको दौरानमा छौँ, काठमाडौँ बसाइको दौरानमा चाहिँ आज लगभग लगभग कति 10-12 दिन हुन लाग्यो होला। आज फेरि हामी नाइट आउट होइन?
आजभन्दा पनि म चाहे बुटवलमा चाहे राजधानीमा जहाँसुकै भए पनि मेरो बच्चाहरूसँग घुम्नु जाँदा, खाना खाँदा, जे गर्दा पनि म एकदमै आतुर हुन्छु। आज मात्र होइन, फेरि पनि आज पनि फेरि नयाँ ठाउँ तिमीले अब त्यसरी एउटा बाबा आमालाई घुमाउँदैछौ, अब आतुर छु। ठाउँ पनि भनेको छैनौ, अब सरप्राइज भनेको छौ, त्यही कारणले गर्दा।
सरप्राइज भन्दा पनि अब निस्किने कतै कतै राम्रो देख्छ।
निस्किने भन्नाले अब सरप्राइज भनेको मतलब अब त्यस्तै चाहिँ भनेको छौ नि त, अब जहाँ पनि हुनसक्छ, जे पनि हुनसक्छ भनेपछि त्यो एक प्रकारले त्यो पनि हो जस्तो लाग्छ खै।
हो, अनि काठमाडौँ बसाइ कस्तो भइरहेछ मम्मी?
काठमाडौँ योपालिको काठमाडौँको बसाइ चाहिँ यस्तो भइरहेछ, दिनमा कहिले पनि नभएर जहिले राति चाहिँ भुत झैँ घुम्दैछौँ, किनकि यो न्यु इयर पनि रातिमै मनाउन गयौँ। अनि त्यहाँनिर अब क्रिसमस हरेक कुरा गरेर अहिले चाहिँ एकदम काठमाडौँ बसाइ चाहिँ एकदम चिसो अर्कै फिल भइरहेको छ। जहिले पनि अब भनौँ न समर सिजनमा आएको भएर यहाँ आउँदा चाहिँ एकदम ओहो कस्तो के गरौँ अब यहाँनिर एकदम, अब त्यहाँनिर भइरहेको झरेपछि अब हप्प भएर गर्मी हुने, यहाँनिर अलि फरक प्रकारको छ कि जे होस् पहाडी इलाका भनेको काठमाडौँ, पाल्पा, पोखरा, अब यस्तै यस्तो छ पहाडी यस्तै यस्तै ठाउँमा चाहिँ कस्तो हुन्छ भने गर्मी हुँदा पनि एकपटक त दिनमा घाम लाग्दो रहेछ होइन। अनि जाडो दिन ए यो गर्मी ए जाडो दिनमा पनि एकछिन त घाम लाग्दो रहेछ, दिनमा घाम देखिने नै रहेछ, यसो हुस्सु कुहिरो माथिबाट फासहरू पर्ने पनि कम रहेछ। भनेपछि गर्मी दिनमा पनि यति साह्रो चाहिँ हुँदैन। अब त्यहाँ हामी बसेको मधेस तराई होइन, मधेसमा चाहिँ एकदम के घाममा पनि डेन्जर घाम हुने, अनि फेरि जाडोमा पनि एकदमै त्यो माथिबाट त्यो ऊ के शीत झर्ने गरेर भएको भएर कहिलेकाहीँ मेरो आमाले कस्तो पापी ठाउँ पनि भन्नुहुन्छ।
हुर्सु।
तर अहिले चाहिँ एकदम जाडोमा पनि मैले यो सबै यो फिल गर्नु पाएँ, दिनभरि एकपटक त घाम लाग्ने, लुगा धुनु पाउने, नुहाउनु पाउने, अब फेरि अब साँझ र बिहान त चिसै छ, त्यस्तो खालको अब हरेक सिजनमा आउँदा हरेक मौसमको फिल गर्न पाएको छु। अहिले पनि आफ्नै प्रकारको हामीले इन्जोय गरिरहेको छौँ।
इन्जोय। यस, तर प्रायः चाहिँ रातमय हाम्रो भ्लग, रातमय वातावरण बनिरहेको छ होइन मम्मी?
त्यही हो। त्यस्तै बानी लागिरहेको छ हौ अहिले त। अब लाटा कोसेरा जस्तो के, लाटा कोसेरा हो कि के भन्छ, दिनभरि सुत्ने रातभरि यत्र आँखा च्यात्दै उठ्ने जस्तै, जब राति बुढी ताती।
राति मात्रै रमाइलो। ताती। ल, अनि बुढी आज के छ, कसो छ प्लानहरू?
आज प्लान त हाम्रो त्यस्तो प्लान बनाएर निक्लिँदै छैनौँ हामी होइन। एक्कासी अघि एक्कासी चाहिँ ल आज चाहिँ हामी दिनभरि अब सुतेर दिनभरि घरमै बस्यो, बेलुकी बेलुकीतिर यसो निक्ल्यौँ। अनि हाम्रो यहाँ फेरि बेलुका आज चाहिँ अलिकति हाम्रो फ्यामिली घरमै बसेर अलिक पार्टी सार्टी गर्ने भन्ने प्लान थियो बिहानैबाट होइन। तर जाम बाहिर यसो घुमौँ, अब जता भए पनि यसो माइन्ड फ्रेस गरौँ भनेर चाहिँ निक्लिँदैछौँ। तर अब हेरौँ अब कता कता हुन्छ मुर्छ।
मुड्छ।
मुर्छ बाटो।
ए
मोड्छ।
मोड्छ मोड्छ
जाँदा जाँदै अब के अरे यात्रा गर्दै जाँदा बाटो कता मोडिन्छ त्यतै जान्छौँ।
मोडिन्छ हो, त्यो भन्न खोजेको मुर्छ भने चाहिँ मैले।
ठिक छ, जसरी हो यस्तो बोलिरहँदा हामीले अब उसको अब जस्तो मेरो भाषा अरूको ल्याङ्ग्वेज सबैको आफ्नो भाषा हुन्छ नि, तर यस्तो बोल्यो त्यस्तो बोल्यो भन्दा पनि हामीले बुझ्न सक्नुपर्छ। त्यही हो, जहाँनिर जुन ठाउँमा पनि गाउँदेखि लिएर सहरसम्म होइन, यी लम्बा लम्बा पात क्या हे नभनौँ न त है।
त्यही हो, बेला बेलामा चाहिँ हो नि।
त्यही हो, देश गुणको भेष कपाल गुणको केस चाहिँ गरौँ पक्कै पनि।
बेला बेलामा चाहिँ जे होस्
सहर जाँदा सहरमै, गाउँ जाँदा गाउँमै होइन, अनि विदेश जाँदा विदेशमै,
गाउँमै बेला बेलामा सासु बुहारीको जे होस् डिफ्रेन्ट आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट आउँछ।
टक्कर चल्छ। बेला बेला भन्दा नि मेरो त झन् एभ्री सिङ्गल वर्डमा चाहिँ डिफ्रेन्ट नै हुन्छ मेरो।
टेस्टहरू अलग अलग छ, के गर्नु बुझ्नु होला।
के हो के बोल्छु भन्दा के बोल्छु, अनि अलि यस्तै होला भन्दा फेरि अलि अर्कै अर्कै हिजो नि बाबा कान्छा बुढाको अगाडि के बोल्यो भनेको के पो बोलेर बसेछु है।
समग्रमा भन्नुपर्दा हामी एउटै फ्यामिली हो। अब कमी कमजोरी भएमा अलिकति अब हामी त्यस्तै खालको अलिकति नबुझ्ने खालको बोल्यो भने अगाडि पछाडिको शब्दले बुझिदिनु होला भन्न चाहन्छु, त्यही हो।
यस,
ओके, अब ढिला नगरौँ, अब फेरि फ्यामिलीको अन्य सदस्यहरूलाई पनि हामी welcome गर्नुपर्छ।
welcome गर्नुपर्छ।
सो तपाईँ दुईजना सासु बुहारीको चाहिँ टाइम यहीँ समाप्त हुन्छ, तपाईँहरू जान सक्नुहुन्छ।
होइन, आजको यो यसलाई भन्छ इन्ट्रो होइन। आज चाहिँ हाम्रो डोना थापा मगरले के भनेको थियो, आजको इन्ट्रो चाहिँ अलिकति एउटा डिफ्रेन्ट प्रकारको बनाउँछु, किनकि आजको टेस्टहरू के त्यो भेराइटिजहरू हुन्छ नि सब्जीको छुट्टै छुट्टै चाहिँ अर्कै प्रकारले दिन्छन् अरे। ल अहिले हामी भर्खरलाई छुट्यौँ।
ल हस्, तपाईँहरू लाग्नुहोस्, आउट आउट आउट, जानुहोस् जानुहोस् जानुहोस्।
हस् हजुर, हस् हस् हजुर हस्।
Daddy welcome.
नमस्ते।
आज त के हो, एकदम फ्रेस देखाएको छ त।
नै म सधैँ फ्रेसै हुन्छु। कहिले त्यो के अरे कुहेको सडेको जस्तो त म कहिले पनि हुँदैन होइन। अनि स्पेसल्ली आज चाहिँ वेयर अलिकति चिसो छ होइन काठमाडौँमा अहिले राइट now. अहिलेको उयो के अरे इन्भाइरोमेन्ट हेर्दाखेरि एकदम चिसो छ होइन। तर पनि हामी चाहिँ होइन केही यसो हल्का आउटिङ जाऊँ होइन, केही अलिकता रिफ्रेसमेन्ट भन्नु नै त्यो पनि होइन। हामी चाहिँ एकछिन अलिकता उयो गर्न मात्रै, माइन्ड फ्रेस के।
माइन्ड फ्रेस,
यहाँ अब चिसोमा हुन त कति न्युज च्यानलहरूले भनिरहेछ नि, जरुरत छ भने मात्रै बाहिर निक्लिनु, नभए कोठाभित्रै घरैमा न्यानो भएर बस्नु भनेछ होइन।
न्यानो भएर बस्नु,
तर हामी कपडा त लगाएकै छौँ होइन, न्यानो न्यानो छ
फ्रेस भनेको होइन र भस्सै आयो त।
होइन के। हामी चाहिँ अलिकति आउटिङ अलिकति उयसको लागि मात्रै हो क्या,
हो,
रिफ्रेसिङ हुनलाई क्या, त्यति हो।
रिफ्रेसिङ। या ड्याडी। खै त अनि आज डाइट छैन खोल्टीमा? डाइट फ्रेस हुने डाइट छैन?
के अरे ल्याइदिने
अँ खै त?
सो गरिदिनु नि हो।
अँ डाइट, ड्याडीको डाइट देखाइदिउँ न। खोल्टीमा छ है। आहा, डाइट यसले नै हो तपाईँलाई फ्रेस बनाइरहेको।
फ्रेस त छु होइन होइन। तर यो भिडियो हेरेर भन्नुहुन्छ नि होइन, जो जसले होइन, ठिकै छ 50वटा गाली गर्नु, म 100वटा के अरे रिप्लाई चाहिँ दिन्छु है फेरि।
ए कडा आउँछ है फेरि रिप्लाई तपाईँको।
रिप्लाई मेरो कडा आउँछ। 50वटा गाली दिनुभयो भने 100वटा रिप्लाई म दिन्छु, अनि 100वटा गाली गर्नुभयो भने 200वटा रिप्लाई म दिन्छु। ल,
ल त्यो किन लिएर हिँडेको डाइट चाहिँ?
फर the road, त्यो बाटोको लागि हो, on the way, on the way जरुरत पऱ्यो भने अब टाइम I think it's अब 8 बज्न लाग्यो होइन। अनि हामी चाहिँ अनि त्यसपछि कति सटरहरू बन्द भइसकेको हुन्छ नि त, त्यति बेला चाहियो नि त। अनि त्यही भएर आफू प्रिपेयर, यसलाई प्रिपेयर भन्छ नि, प्रिपेयर भएर गयो भने कसैलाई दुःख दिन जरुरत छैन क्या।
सेफ्टी फर्स्ट। हो, यस, गुड।
सो
मम्मी र तपाईँको बुहारी बोल्दाखेरि के फिल भयो तपाईँलाई? के भयो भन्नुभएको थियो तपाईँ?
भुल्यो हो। ए म त यिनीहरूको होइन क्या, धेरै लङ भयो नि त इन्ट्रो पनि। अनि सुत्न लागिसकेको थिएँ म त, निदाएर यसरी झप्प निदाएर फेरि यसो बुढीलाई देख्ने बित्तिकै त फेरि ए मेरो बुढी त यहीँ रहेछ भनेर फेरि बिउजेँ क्या म।
न त निन्द्रा लाग्यो।
अनि सुतिसकेको थिएँ, निन्द्रा लागेको होइन, सुतिसकेको हो।
त्यस्तो बोले।
त्यो पनि धेरै लङ भयो नि त इन्ट्रो, अलिकति लिटल बिट मात्र टक्क टक्क चुट्टा चुट्टा गरे पो हुन्छ।
अनि हजुरको पनि यहाँ 5 मिनट भइसक्यो त।
मेरो त 2 घन्टा हुन्छ भर्खरै बोल्यो भने।
अनि फेरि अरू सुत्छन् नि त तपाईँ बोल्यो भने।
सुत्दिनँ। एन्ड्रुले बोलेपछि एभ्री पिपल जागेर हेरिरहेको हुन्छ होइन।
ए
तर फेरि म फेरि सरी, म त्यस्तो घमण्ड चाहिँ गर्न मिल्दिनँ, तर होइन मलाई माया गर्नेहरू धेरै छ नि त। अनि बाबा त बाबाको भोइस सुनेन भने त कति त निन्द्रा नै लाग्दैन अरे क्या। सो that
कसले भन्यो?
अब खै कमेन्टमै आउँछ त अब। अनि बाबाको भोइस सुन्न मन लाग्छ अरे। अनि सधैँ अहिले होइन यति हामी उयो होइन खुसी हुने भन्दा माहौल त छैन, किनभने एउटा स्याड न्युज होइन हाम्रो बाबु होइन त्यस्तो भयो होइन, एउटा प्रशान्त तामाङको होइन त्यस्तो केस हामीले फिल गरिरहेको छु नि त होइन। अनि ऊ पनि एउटा अब हाम्रै मतलब वान अफ the क्या, ऊ पनि त ग्रेटेस्ट हो नि त मान्छे होइन। ऊ यसरी चट्ट जाँदाखेरि एकचोटि त हार्ट ब्रेक हुन्छ नि, हार्ट ब्रेक हुन्छ नि त, हार्ट ब्रेक क्या, दिल त हाम्रो पनि दुखेको छ, उसको फ्यामिली होइन सबैलाई। तर म यस्तो आरआइपी सारआइपी त म भन्न भन्दिनँ क्या कसैलाई पनि। तर स्पेसली के अरे विशेष गरेर क्या यही भन्छु होइन, अब त्यो भनेको सडन हो क्या, सडन भोलि मेरो पनि हुनसक्छ, कसैको पनि हुनसक्छ। उहाँको फ्यामिलीहरूलाई होइन एउटा के अरे यो सहन सक्ने शक्ति क्या, सहनु पऱ्यो नि त्यो त एउटा उयो के अरे एउटा टाइम हो क्या, पिरियड हो, तर सकेर धैर्यले बसेको म यति भन्छु। म त्यो आरआइपी लेख्ने यो लेख्ने आहा मैले अहिलेसम्म इभन के कसैको पनि लेख्दिनँ के।
Nice, it's a good habit होइन। उहाँको आत्माले शान्ति पाओस्
पाओस् बस, योबाट हृदयबाट भन्छु। तर त्यो यसरी मोबाइलमा आरआइपी लेख्ने, हार्दिक श्रद्धाञ्जली भन्ने, सल्युट हान्ने, त्यो चाहिँ मबाट हुँदैन। म चाहिँ यति मनबाट छ होइन। ऊ पनि एउटा होइन, उसको विषयमा भनौँ अलिकता।
भन्नु।
भन्नुपर्दा ऊ पनि त हाम्रै इन्डियन आर्मीको होइन मेम्बर हो थियो पहिला होइन।
हो
उसले अनि उसको स्ट्रगल पिरियड होइन कति गर्यो, धेरै गरेर रहेछ क्या, मैले अझै बुझ्दाखेरि क्या। फेरि विषयमा फेरि अलिक धेरै लामो कुरा हुन्छ क्या।
केही छैन ल अब एउटा डेडिकेट गरिदिनु नि त उहाँको गीत, हामीले एउटा उहाँहरूलाई के अरे उहाँलाई उहाँको
होइन। एउटा हिन्दी गीत गाएको थियो उसले
होइन, उहाँको असारे महिनामा सुन्नुभयो होइन?
किन नसुन्नु,
उहाँ त्यही गीत एउटा प्रशान्त तामाङजीको लागि चाहिँ एउटा हामीले सम्मान स्वरूप
ल सपोर्ट देऊ त। असारे महिनामा
पानी पर्यो
रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है
मैच्याङले रुँदै धरर नौ डाँडा पारी छ कम्पनी सहर बिछोडको बेलैमा, बिछोडको बेलैमा मनै बराल्ने न्याउलको बोली यति बेला मैच्याङ के गर्दै होली पिँढीमा बसेर के के कुरा सोच्दी हो, कहिले हाँस्दी हो कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर।
फिलिङ अलिकति उयो भयो।
छङछङे बग्ने खहरे खोला, अब त छोरी कुद्ने भो होला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खोइ बाबा भनेर, खोइ बाबा भनेर।
नगीत यस्तो नो क्या। सो उयो हुन्छ क्या मलाई।
यो सानो ट्रिब्युट बाउ छोराको प्रशान्त तामाङ दाईलाई थियो।
नै बाबु।
दैव पनि साह्रै अब के भन्नु, अब
मलाई
अनफेयर छ क्या एकदम।
नै उसले उसको इन्डियन आइडल कम्पिटिसनमा गएको के अरे, भीगे होठ तेरे प्यासा है दिल, अनि के अरे मैले त फेरि जान्दिनँ त्यो गीत उयो के त्यति, तर गीत चाहिँ मैले अलिकति सुनेछु क्या, हेरेको हो। भीगे होठ तेरे प्यासा है ये मन,
प्यासा दिल मेरा लगे तन मुझे तन तेरा, झम्के बरसाते कोही मेरे साथ कोही अपना गुजार, मुझे सुबह
रात तक मैं करूँ प्यार, भीगे होठ तेरे प्यासा है ये दिल।
ये होठ
होइन
तपाईँ लिरिक्स उल्टो पाल्टो गायो क्या। ल ठिक छ तर सरी है, अब त्यो बिचमा अब बाउले अब सिरियस हुँदा हुँदै अब त्यो कस्तो गाइदियो कि अब म हाँसो खटाउनै सकेन, के भयो अब।
होइन होइन, यस्तो हो एकदम होइन, त्यो एकदम होइन क्या।
सिरियस छु, मन छ, मन भारी छ, तर म
अनि के अरे उसको के अहिले पनि मलाई उयो आइरहेछ क्या,
झल्को
उसको त्यो मुभी हेर्छ नि लहरे गोर्खा पल्टन नि, सोल्टिना छुट्टीमा आएको रोज्छु सोल्टिना त बनेको
गोर्खा पल्टन लाउरे म त सोल्टिना छुट्टीमा आएको, कुरा सुन्छु सोल्टिना दिलभित्र लुगाएको, म त परे तिम्रै सोल्टिना, ए सोल्टिना सोल्टिना सोल्टिना, जाउला रेलैमा सरर गोर्खा पल्टनमा, जाउला रेलैमा सरर गोर्खा पल्टन।
रे तिम्रै सोल्टिना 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 जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खा पल्टन। त्यो चाहिँ त्यो मुभी नि ल मैले कसम खाएर भन्छु, त्यो मुभी रिलिज अन the screen आउने दिनै मैले हेरेको हो क्या, कस्तो चाहिँ रहेछ भनेर।
हामीले नि हेरेको
सायद तिमीले हेरे हेरेन त्यो चाहिँ I don't know होइन, तर म चाहिँ नि फर्स्ट सो फर्स्ट दिनै हेरिदिएको त्यो फिल्म।
हेऱ्यो हामीले। यस
हाम्रो के अरे गोर्खा पल्टन भनेर त्यसको उयो पनि पब्लिसिटी पनि भइरहेको थियो होइन, त्यही भएर त्यो फिल्म चाहिँ म पहिलोचोटि हेरिदिएको, फर्स्ट सो फर्स्ट टाइमै हेरिदिएको, फर्स्ट दिनै क्या, first day.
Yes okay dad, अब चाहिँ अब यस्तै हो, जति कुरा गऱ्यो त्यति मन भारी हुन्छ।
अँ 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 अँ
अब चाहिँ हामी जानु नि पर्छ।
Yeah, we are heading outside.
okay ल, Okay, अहिले तपाईँलाई भेट्छु। अब छोटे र मेजोलाई म बोलाउँछु। ओके ओके, हेर्नुहोस् त यो मुर्दार, यसलाई मैले बल्ल बल्ल लिएर आएँ।
अँ ल।
फेयर एन्ड लभली पाउडर घस्दै रहेछस्।
नमस्कार, म तपाईँहरूको आरोन थापा मगर not as a छोटे।
ए, त्यो खाएको निकाल्न के हो,
जेलस भएको दिउँ चुकी अहिले।
मैले नि यहाँ दिउँ लुकी।
ल अब यहाँ खै तेरो दाइलाई लिएर आएनस् मेजो?
मेजो गएको छ बाहिर।
किन?
काम छ उसको।
भन।
होइन कि उसले खानेकुराहरू लिनु गएको छ।
ए आजको लागि मेजोले सेट गर्दैछ क्या?
आज पुरै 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 आज यहाँ पुरै छरपष्ट हुन्छ, बसेर खानुहुन्छ, आज खाइन्छ च्याट्ट लाएर।
गजब गजब। ल
गजब नहुने त कुरै छैन नि फेरि।
हो
खानु होला नि फेरि।
ल अनि के भन्न चाहन्छस् त, आज के छ तेरो प्लान?
आज के हुनु अब भ्लगमा अब खै कता लग्नु लाग्नु भयो हो कुन्नी, अब फ्यामिली टाइम अब स्पेन्ड गरौँ भनेको भन्नुभएको थियो।
भ्लगमा?
अब फेरि होइन जाउँ न बाहिरै, आज पिकनिक जस्तो खाउँ भनेर सोच्नु भएको थियो सुरुमा चाहिँ, तर होइन त्यो पनि आएर गरौँला, पहिला जाउँ यसो बाहिर हावा खानु भन्नुभएको छ। ल ठिकै छ जाउँ न भनेर चाहिँ अब जाँदैछौँ। के कस्तो हुन्छ त त्यो तपाईँहरूलाई देखाइ नै हाल्छौँ हामीले के के हो।
यस यस, मेजो भनेपछि खाना आजको डिनर सेट गर्दैछ।
गर्दैछ गर्दैछ।
ओके ल छोटे मुर्दार पनि आइहाल्यो, एकदमै अहिले हट केक यो एकदम हट
परेन। बडे मुर्दार, छोटे मुर्दार बडे मुर्दार।
छोटे बोका।
भाउजूले सुन्नुहुन्छ कि?
1 2 1 2 म पनि जान्छु बुटोल हुँदै Mugling to Kathmandu.
पनि जान्छु
1 2 1 2 म पनि जान्छु बुटोल हुँदै मुगलिन टु काठमाडौँ।
हुँदै मुगलिङ टु काठमाडौँ।
जा आउट।
ए फेरि दिउँ चुकी।
ल ल अब चाहिँ हामी निस्क्यौँ। मेजो चाहिँ खाना सेट गर्न जाँदैछ अरे, गएको छ अरे। सो अब हामी एकछिन बाहिर गएर कता हुन्छ भेटौँला है त। Okay, enjoy the vlog.
okay
टोली हो, अगाडि बढौँ। हामी चाहिँ यहाँ आउने निर्णय गऱ्यौँ। यो चाहिँ के हो कसो हो हामीलाई थाहा छैन, तर दरबार जस्तो छ राजाको। अब हामी यहाँ एकछिन दरबारमा बसेर इन्जोय गर्नेवाला छौँ। एकछिन भित्रै गएर भेटौँला। यहाँ हाम्रो आगमन भइसक्यो। सो हेर्नुहोस्, यही हो ब्यान्क्वेट। अब हामी प्लानहरू पनि गर्छौँ यहाँ के गर्ने कसो गर्ने। छोटेले चाहिँ आफ्नो बिहेको लागि लगभग सोचिरहेको छ जस्तो लागिरहेछ।
त्यहाँ चेयरहरू त्यहाँ छ।
सोच्दैछु।
ल उहाँ चाहिँ मम्मी र ड्याडीको चेयर त्यहाँ रहेछ, हेर्न सक्नुहुन्छ। ए छोटेको लागि, ल तेरो लागि त्यहाँ छ अरे चेयर। It's beautiful यार, मलाई त यो माथिको लाइटनिङहरू पनि बडो गजब लाग्यो है, लाइटनिङहरू पनि ब्युटिफुल। अनि यहाँ हल पनि ठुलो रहेछ, एकदमै ब्युटिफुल प्लेस होइन र? ल एकदम दामी लाग्यो मलाई चाहिँ टक्क।
नेक्स्ट लेभल छ
यहाँ चाहिँ मजाको छ। यहाँ चाहिँ हाम्रो बिहेको पार्टी चाहिँ
होला जस्तो छ।
होला जस्तै जस्तै छ होइन? हाम्रो पनि भएको छैन नि त
ए त्योहरूको
पार्टी। के अब काठमाडौँमा पार्टी,
अची के हाम्रो बिहे नै भएको होइन अनि?
काठमाडौँमा बिहे पार्टी,
त्यसै घुमिरहेको छु त्यसो भए।
होइन र बाबा,
बिहे पार्टी यहाँ ठिक छ? काठमाडौँको हाम्रो साथी सङ्गीहरूलाई यहाँ दिँदा ठिक छ ड्याडी? ब्युटिफुल लाग्यो किन तपाईँलाई?
एकदम राम्रो छ, अट्छ पनि होला यहाँ।
ल ठिक छ पार्टीको लागि।
I think तिम्रो दुईजना त्यहाँ हुन्छ त्यसो भए,
त्यहाँ हाम्रो त त्यहाँ दुइटा छ त चेयर ट्याक्क मिलाइराखेको छ त पहिले।
दुईजना त्यहाँ हुन्छ होइन। अनि स्पेसियल एकदम ठुलो गेस्टहरू उता राख्न सकिन्छ। अनि समथिङ यता पनि छ होइन।
जे होस् ठिक छ Overall this place.
Thank you.
ल यो चाहिँ एकदमै
बिहे पनि सुन न, के नगर्ने र के गरेपछि यस्तैमा गर्ने रे एरोन थापाले भनेको।
ए भनेपछि यति ठाउँमा पार्टी दिनु पर्यो।
नगर्ने रे के गर्ने? उता पानी लिनु त।
हस्, thank you, thank you brother.
त्यो त छड्के हानेको क्या अरूलाई देख्नु न।
ए तेरो चाहिँ गरौँ न यहाँ, मेरो अलि बजेटले भ्याउँदैन।
कि बिहे नगर्ने रे गरेपछि यस्तै
मेरो ड्याडले भन्नुहुन्छ के भनेको, ड्याड भन्नु त
ल भन्नु रे
के
मेरो के भन्छु भन्नु थियो अस्ति नै कान्छाको चाहिँ के बिहेको बारेमा भन्नु।
यसको बिहे के, कान्छाको बिहेको बारेमा।
ए त्यो त होइन, म त्यस्तोमा गर्न चाहन्न।
होइन। एरोन थापा मगरले कि बिहे नगर्ने रे, गरेपछि यस्तोमा गर्ने नि ममा अरे कि साँच्चै हो र?
नै होइन, यो त डोनाको हो।
ए तोमा गर्ने, तिन
अनि
यहाँ पार्टी के
भाइको तिन ठाउँमै गर्ने,
एरनको त मैले उसमा गरिदिन्छु
केमा?
कहाँ
खेतमा?
पुरै
केमा?
ओपन अन the field के ग्राउन्ड, फुटबल ग्राउन्डमा सबलाई इन्भाइट, कोही if and के अरे जो पनि आएर खाएर जाने त्यस्तो गरिदिन्छु क्या मैले।
ए अच्छा, के ल, रातिसम्म ओपन छ अरे जे जे पनि।
रातिसम्म त भन्दिनँ, राति त फेरि
होइन, फिल्डमा भन्नुहुन्छ र के?
सबलाई ओपन इन्भाइट।
ओपन इन्भाइट, जो आउनु पनि पायो।
जसले खाने जाने हो।
ए
कस्तो राम्रो लाग्यो मलाई पनि
तर डोनाको चाहिँ यहीँ गरिदिने ल।
हो, ल बाउ स्पोन्सर हो।
हो नि।
के भयो त अनि? त्यति त इफोर्ट गर्न सकिन्छ होला नि बुढी।
सही सही।
मम्मीले भन्नुपर्छ मेन कुरो।
ल मम्मी ड्याडीले हो स्पोन्सर।
मलाई त बाबाले भने इनफ
काफी।
अँ पुग्यो अरे।
पुग्यो, तपाईँले भने नि काफी छ।
तर 10 दिन निकाल्नु त मम्मीले हो नि फेरि।
ए लाउरे त तपाईँ हो नि फेरि, म त पेन्सनवाला बुढी मात्र हो।
ल अरे
तपाईँ त मेन त लाउरे त तपाईँ हो त।
होइन,
तपाईँले छोडेको परेको बल्ल मैले खाने हो।
त्यति गरिदिनु नि यार।
दिनु हजुर। अब त्यही त
होइन, सकिन्छ कि नै?
म त अब हजुर
सकिन्छ कि नै? हामी
कति जति खर्च होला बाबा यहाँ हामीले?
यस्तो तपाईँले आउनुहोस्, म पुऱ्याइदिन्छु।
10 लाख, 10 लाख सिधै के 10 लाख अनि
अरे के
10 लाखले भ्याउला।
के भयो त नि? 10 यसरी चुट्कीमा हानिदिने 10 लाख।
हो,
अनि
बाउ पर्समा 10 रुपियाँ छ।
बिल्ला हान्थ्यो
5 रुपियाँ छैन, 5 लाख जति धम्की दिने हो फेरि हामीले।
10 लाख यसरी चुट्कीमा फालिदिने अरे। अनि 10 लाख भनेको सानो रकम हो।
के त अनि? त्यो त्यति समयमा त हामीले भनेपछि अनि के त?
सक्ने भएर त भन् आँटेको त होइन।
गफे त हो नि सम्धि।
भर्खरै मैले एक कल हानेँ भने ए अहिले टाइम गइसक्यो होइन?
अँ
हजुर।
के भन्नु, भ्लग बनाएर रहेछ, भ्लग बनाएर रहेछ
10 लाखको कति तोला सुन आउँछ? 10 लाखको कति तोला सुन आउँछ?
भर्खर भ्लग।
भ्लग बनाएको थाहै रहन्छ बाउलाई।
अनि भ्लग बनाएर
त्यही भएर एक चुटकी र सुटकी
अँ
मैले यति मात्रै ट्याक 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 हान्यो भने
त्यहाँ घरमा कुरा गरेर जस्तो होइन है।
अँ
कति यो होटललाई अलिकति उयो चाहिँ के अरे किस्ता चाहिँ हानिदिन सक्छु।
ए किस्ता हान्ने अरे, किस्ता।
के हानिदिन सक्छु? ओ
जे होस् डाइट खाएपछि चाहिँ राम्रै गफहरू आउने रहेछ।
अनि किस्ता त के अरे स्टार्ट गर्नुभन्दा पनि इन्डिङ गर्नु ठुलो कुरा हो नि फेरि। स्टार्टिङ त भइहाल्छ,
बाउको डाइट देखेछस्?
के त
इन्ड गर्नु सक्नु पऱ्यो।
किस्ता हान्ने रे, जानु गएर काजु किस्ता हान्नुहोस् पहिला।
अँ
किसमिस पनि
उभिने दम छैन।
होइन,
पहिला पहिला पिस्ता खाएर उभिने दम निकाल्नु, अनि यहाँ किस्ता हान्नु होला।
ट्याक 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 चारवटा नम्बर मात्रै हान्नुपर्छ, फिनिस आउट।
ए चारवटा नम्बर। आम्मामा। फ्यामिली अब एकछिन इन्जोय गरौँ, त्यसपछि हामी लाग्नुपर्छ।
ओके,
तर एकदम ब्युटिफुल लाग्यो है मलाई चाहिँ प्लेस है।
लागिहाल्नुपर्छ।
ल प्लेस ब्युटिफुल छ। अब यहाँ चाहिँ हाम्रो बुढीको र मेरो चाहिँ यहाँ काठमाडौँको बासीलाई चाहिँ पार्टी दिने ठाउँ हुनसक्छ।
ल
ओके, कस्तो लाग्यो भनिदिनु होला।
राजधानीवासीले।
राम्रो राम्रो राम्रो।
एकदमै राजधानीवासीलाई चाहिँ हामी यहाँ चाहिँ कसम, तर पैसा छैन नहोला जस्तो छ, सरी ल, कमेन्ट नगर्नु होला। यहाँ यो दरबार मार्गमा ड्याडको लागि जुस चाहियो अरे। ए भगवान्, कहिले जुस कहिले चुस, के के हो के के। ड्याडको लागि स्पेसल जुस।
अहिले चाहिँ यो अब काठमाडौँको बसाइ धेरै नै भइसक्यो, धेरै दिनहरू रातहरू मैले बिताइसकेँ हामीले। तर यो अहिले साँझको समयमा चाहिँ हेर ल, यस्तो बाफ आउने यस्तो हेर गऱ्यो होइन। अनि अघि चाहिँ के अरे जुस देखेर बुहारीलाई तिमीले थुक निलेको भन्थ्यौ नि, तर यो वाटरमेलनको जुस खाँदैछन्। तर बुहारीले चाहिँ आफ्नै चोइसमा ब्राउनी चक्लेट मगाएको छन्।
ओ दिनुहोस् दिनुहोस्, आइसक्यो। भन्न
ल
आइसक्यो।
साथ छुमन्तर।
आफ्नो चोइसमा ल छुमन्तर brownie chocolate, brownie chocolate.
छुमन्तर। Thank you so much mummy. Brownie chocolate.
ल welcome बुहारी नानी,
इन्जोय। ल सासु बुहारीले यहाँ चक्लेट ब्राउनी
इन्जोय सासु बुहारीले। ल हाम्रो सानो मान्छेलाई, सानो मान्छे भनौँ न, सानो मान्छेलाई हेर ल
सानो केटालाई, सानो केटालाई खै त बुहारीले नखुवाइदिएको।
ल ल बुहारीले खाने पनि छन् ल है पनि।
मैले खाएँ
बुढालाई पनि।
एकदमै आफ्नो चोइसको मिठो लागेर कप खाइरहेछन्। वान बाइट चाहिँ मेरो हातबाट खुलाउनु पाउँदा खुवाइदिइहाल्छु,
हस् हस् हस्।
चान्स पाउँदा डान्स गरिहाल्नुपर्छ।
ल मम्मीलाई पनि, मम्मीलाई पनि।
Thank you मेरो बुहारी।
ओए फेरि किन हात हालेको? नहाल्न हात।
सुत्केरीको न्युै पारी टाउको मैले खाएँ, बुहारीले खाने भन ल।
ल हेर न,
पाइदिएको के?
आफ्नो
खुवाइदिएको अरे।
टाटो पनि हुँदो रहेछ हौ,
त्यही भएर कस्तो भयो
दिजै पोल्यो।
हो, कस्तो तातो छ।
तातो भएर ओए नखुवाइदिएन त्यसरी ग्वाममै। ल अहिले पोल्यो।
पोल्यो। आफ्नो यदि यो समयमा चाहिँ आफ्नो चोइसको कुरा आफूले इच्छा लागेको कुरा खानुपर्छ, होइन भने यो डोना जस्तै र्याली हुन्छन् भनेर।
भनेर जे इच्छा लाग्छ त्यही खाऊ।
तर मैले पनि दुईटा ब्राउनी चाहिँ मगाइदिएको थिएँ कि खास डिनरमा।
ढुङ्गा माटो जे खान मन लाग्यो पनि खानुपर्छ यति बेला चाहिँ। म पनि खान्थेँ।
फाल भुँडीमा है। ल यता बहिनीले मेरो भ्लग हेर्छ?
हजुर।
साँच्चै हेर्छ?
साँच्चै हेर्छु।
तर यता दाइले चाहिँ हेर्नुहुन्न रहेछ। धेरै धेरै धन्यवाद है। ल मिठो खुवाउनु भयो।
यस्तो मिठो बनाएर खुवाउनु भयो होइन।
ल ओके, हामी चाहिँ अहिले दरबार मार्गमा नाइट आउट आएको छौँ। एकदमै रमाइलो भाइब्स। यता चाहिँ देवर भाउजू सबै मम्मी ड्याडी मिलेर खाँदै हुनुहुन्छ भने मेजो मिसिङ छ। मेजो चाहिँ खाना लिन गएको मान्छे अहिलेसम्म आएको छैन। I hope चाँडै आउँछ। ल इन्जोय चतर चतर फ्यामिली।
होइन, मेजोले पनि आफ्नो इच्छाले म जान्छु लिन, उतातिर भाउजू र उसलाई के अरे घुमाएर आउनु न भनेर उसको।
मेजोको ओके ल मेजो हामीलाई नै लिन गएको छ बिचरा। ओके ल हेर्नुहोस् मेरो बुढीको पारा।
अनि
ल हेर्नुहोस् त्यहाँ, ए भगवान्, केटाभन्दा कम छैन भगवान्। त्यहाँ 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 हेरौँ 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 हेरौँ। ल ल ल कुन गीत हो के हो? ल ए भगवान्, अँ अँ आमामामा अँ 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 बाउ चाहिँ दङ्ग पऱ्यो।
भएन,
ल ल ल गजब। बुढीको पारा हेर नि त्यहाँ, बुढीको पारा।
होइन, बसेन यहाँ।
ल हेर, ल ल फेरि त्यो मुख, अरे अहिले ल ल ल ल मेजो आए जस्तो छ, एकदम ढिला गर्यो केटाले।
टिङटङ, खाना आइपुग्यो हजुर, खाना आइपुग्यो हजुर।
आमामा, अनि यति टाइम लगाएको। हामी कहाँ कहाँ गयौँ, हामी कता कता गयौँ, उता दरबारमार्ग पुग्यौँ अनि आएको।
होइन हजुर, यो एकदमै महँगो माल लिएर आएको छु हजुर, एकदमै टाढाबाट, एकदमै तपाईँहरूको लागि स्पेसली। यहाँ अब पिज्जा पनि र यहाँ अब के के छ यहाँ हेर्नुपर्छ तपाईँहरूको लागि। स्पेसली मैले टाढाबाट एकदमै रियल फुड लिएर आएको छु, एकदमै दामी तपाईँहरूको लागि। आयो हजुर, आयो खानपिन आयो हजुर, आयो हजुर, च्यात च्यात हजुर।
Thank you thank you thank you हजुर, thank you हजुर हजुर हजुर। आजको डिनर चाहिँ हामी अब यसरी नै गर्दैछौँ भनौँ। अब यहाँ मजाले के गर्ने, अब साँघुरो छ है ठाउँ। अब साँघुरो भन्दा पनि हामी यसरी साँघुरै बसेर खान रुचाउँछौँ, त्यसकारण ल हामी के गरौँ, हालौँ।
होइन, स्पेसली आजको लागि मात्र हो, किनकि हामी डाइनिङ टेबलमा पनि बसेर खान्थ्यौँ, तर आज चाहिँ हामी यसरी पलेटी कसेर होइन यसरी खाउँ, यसरी इन्जोय गरौँ भनेर आज अर्कै टाइपको मुकबाङ जस्तो पनि, एक किसिमको मुकबाङ
यो नयाँ खालको नयाँ भाइब्स क्या। मुकबाङ हो हो।
बाउलाई त भन्न दिन्न नि त तिमीहरूले।
जस्तो पनि होइन,
सुकुलदेखि गलेचासम्म खान जान्नुपर्छ भनेको यही हो।
जान्नुपर्छ।
मेन कुरो कस्तो हो भने नि, एउटा सानो ठाउँमा बसेर होइन सबै फ्यामिली गेट टुगेदर भयो भने त्यो नै न्यानो हुन्छ क्या।
त्यो नै मिठो हुन्छ।
ए हो
गेट टुगेदर गरेर जस्तो ठाउँमा खाँदा पनि अब मिठो हुन्छ, जस्तो पनि मिठो हुन्छ, आँटो
सही कुरा, सही कुरा।
हो।
पिठो ढिँडो सबै मिठो हुन्छ भन्न खोजेको के। जस्तो नमिठो चिज पनि सबै मिलेर खाँदाखेरि एकदम मिठो हुन्छ।
यस,
एकले अर्कोलाई हेर्दै मिठो चिज पनि मिठो हुँदैन।
ओके।
होइन
ल फर्स्ट अफ अल के हो?
आज चाहिँ पहिलो चाहिँ पिज्जा ओपन गरौँ।
ओके,
ल
मम्मीबाट।
ओ वाउ, उता देखाइदिनु ल।
ल ल,
ओए ओए, भुइँ पऱ्यो होला नि फेरि।
पिज्जा लुक्स यमी, तातो छ।
पिज्जा आमामामा आयो है, कडा आयो है अहिले त।
ल यसको फेरि हलाइ
यो लेफ्टी हो नि त, लेफ्टी
राख्ने स्टाइल के हो?
त्यो अर्को अर्को
फोहोर हातले हालिसक्यो हो।
होइन, लेफ्टी हो,
होइन, ह्यान्ड वास गरेर आएको।
हजुरहरूले पनि धुनु भएन होला, मैले एकछिन धोएर आएको छु।
ए ल
यो लेफ्टी हो,
त्यो यता खानु पर्यो।
लक्की हुन्छ लेफ्ट ह्यान्ड लेफ्ट।
लेफ्टी ह्यान्ड।
Left
ल, यो मम्मीको क्याच।
त्यही भएर त्यसलाई पाएको अनि
ल ल राख्नुहोस् म तपाईँको।
ल thank you.
यो चाहिँ ड्याडको है। ल
ल गजब, ल राखिदिनुहोस् त्यहाँ,
ल ल ल, ड्याडीलाई दिनु ल
त्यहीँ राखिदिनु।
त्यहीँ राखिदिनुहोस्।
त्यो।
ल
ल भाउजूलाई
अब बुवालाई देऊ।
ल भाउजूलाई फेरि खुवाएन भने त अहिले राति सुत्न पाइन्न,
सोफामा सुत्नुपर्छ।
सोफामा सुत्नुपर्छ।
म जिस्केको ल। यो
आज चाहिँ मेरो बुढी हो एकदम भोकाएको। ल
देवर भाउजू कान्छा र भाउजू।
ल ल अब चाहिँ मेजोलाई। ल ल यो पनि आफ्नै हो है हजुर, समात्नुहोस्।
ल समाउ।
मिठो,
कान्छालाई मम्मीले होला दियो,
ल
यसको छैन त अनि
कान्छालाई मम्मीले खुवाइदियो ल।
ल
टेस्टी,
कहाँ मम्मीले खुलाउनु
ल ल गजब।
टेस्टी है।
ओके, अब यो चाहिँ
योसँग खाउ न यो।
मेउनीको
मलाई, ल मलाई चाहिँ कोहीले खुवाएन म आफै खाएँ।
हजुर।
यहाँ आउँदा आउँदा यस्तो चिसो भइसकेको छ र त।
तातो खानु पाएको भए त दामी हुन्थ्यो।
त्यो उयो गर न, के गरे
अब चाहिँ हामी अर्कोतिर जाउँ न। यो एरोनलाई ल, यो अलिक भोका छ यो।
वाउ, Fried chicken.
ठुलो हो। ए thank you.
यो चाहिँ कसलाई? मम्मीलाई। ल
भातहरूलाई खुवाउ ल पहिला।
ल मम्मीको ल काम ल त समात्नुहोस्।
Thank you.
बल
ड्याडलाई यो चाहिँ एकदम special Japanese fry rice with chicken and drumstick.
गरेर हानिदिन्छु है।
ल पुग्यो भाइ, पुग्यो, ल पुग्यो।
ल
अरू आउँदैछ त्यहाँ फेरि।
ल
त्यहाँ
खाना, ल ल तिमीहरू खाऊ खै अर्को ल्याऊ बिरयानी।
अब खाना त thank you. ल ल, अब यो चाहिँ बिरयानी।
खै यहाँ फिस भयो,
भयो
होइन त्यो
यो चाहिँ चिकन बिरयानी।
साइडमा
ल चिकन बिरयानी,
चिकन त बिरयानी भन्यो,
खायौँ ल, खाइसकेपछि।
चिकन त छँदै छैन त नि,
चिकन यहाँ माथि आयो।
हो कि नै?
एउटा मात्र हुन्छ नि, एउटा मात्र।
हजुर छ
ल
चिकन
होइन,
यति राख्नु नि, यो चाहिँ
बिरयानी भन्छ, चिकन त छँदै छैन अनि
आफ्नो भागमा
यहीँ राख्नु न।
यहीँ राखिदिनु।
अनि यो त हामीलाई भने होइन,
हड्डी छाला जे पऱ्यो नि खाने हो के।
यहाँ के छ? अरू यहाँ चिकनै छैन त नि, कहाँको चिकन बिरयानी
तपाईँहरू हाल्नु हाले कसले
हाल्नु न पहिला।
भन्नु?
बुझ्नु है।
आफ्नो भागमा जे पऱ्यो त्यही, हड्डी छाला जिन्दगी जस्तै हो कि यो मासु पनि।
हो
ब्रोइलर मासु पो आलु जस्तो क्वाप क्वाप हुन्छ र होइन,
त्यसो भए तिमीलाई त हड्डी छाला परेको रहेछ।
जे पऱ्यो नि खानै पऱ्यो
होइन चिकनै छैन यहाँ, अनि कहाँ खोज्नु म नि?
बाबा।
तपाईँले हात धुनु भएको होइन र? हात धुनु भएको होइन?
हो म यसै खान्छु।
होइन बुहारीले खुलाइरहेछन् के त्यो त, बुहारीले खाएको दुई तपाईँले पनि खाँदै गर्नुहोस् न, त्यही तपाईँलाई हामीले खाएको त नातिनीलाई जाऊँ न बाहिर निक्लेपछि मात्र खुलाउनु त, हामीले त्यहाँभित्र तिनीहरूले खुलाउनु पर्छ के।
मैले खाएको छुइनँ त नि। नहँसाउन। अनि के गर्ने?
खानुहोस् नि बाबा खानुहोस्, मजाले खानु नि।
तिमीले त लपट्यौ त नि।
अब लपट्ने भनेर यहाँ अगाडि थालीमा आएको चाहिँ सबै लपट्न पर्छ बाबा।
अहिले रातभरि फेरि झगडा गर्ने।
हजुर ए यो यसले झगडा बनाउनु रहेछ।
तिमी त अनि पुरै दियो त यहाँ। ल
खानुहोस् यसले।
कसले हो?
अब त झन् खाँदै खान्न म।
कसले हो? ब्याड हेबिट कसले हो?
म कहाँ हान्छु त्यहाँ?
मम्मी, मम्मी हो।
खाने बेलामा
त्यही भएर
ल मम्मीले हो भने माथि करायो कि तल भैँसी?
मम्मीको पातको गन्ध मलाई थाहा हुन्छ।
ए लु
होइन के
यो चाहिँ कसले रहेछ धेरै? तपाईँ बुवाले?
त जाँडाले हो।
खाने बेला त यस्तो नगरौँ न हौ।
अँ के
सलिम दाउ।
राजाले यहीँ काम, ए के अरे गधाले यहीँ काम गर्नु, राजाले यहीँ खानु भन्छन्, राजाले यहीँ खानु हौ रानीले जस्तो।
ल है, दही ल्याए।
ए
कहाँ दही भनेको र फि होइन कि जुजु दौ, आऊ न आऊ,
जुजु त
ए जुजु त ओके।
जुजु दौ।
ए के गर्छ पछाडि जाने अगाडि आउने?
अनि दहीहरूको किङ,
होइन, म त दही होइन भन्नु, म त के लिएर आएको छु, बाल्टी पनि जस्तो देखेँ हो।
यो दहीहरूको राजा हो, राजा
ए राजा राजा, ल अब
जुजु धौ भन अरे कि यसको नाम।
जुजु दौ,
यसलाई बजाउनु बाजा।
तिमीहरूलाई पहिला सुरु जुजु धाउको मिनिङ थाहा छ?
राजा, दहीहरूको राजा।
मलाई थाहा छ, भनौँ तपाईँले अस्ति भनेको दहीको राजा।
के हो?
ल मैले के भने त अन्त?
भाउजू, wow, so talent.
So talent.
ल अब यस्तो हो के, यो चाहिँ यो धेरै खानु हुँदैन राति, एक एक चमच स्पुन खाने हो, 1 spoon only per person होइन।
हो।
अनि त्यही भएर बोल नलिएको।
अनि बोलहरू नलिएको, स्पुनहरू पनि केही नलिएको।
ओके
अब खुवाइदिने कसले हो? ल मैले खुवाइदिउँ होइन, डोन्डाले खुवाइदिनुहुन्छ।
कान्छाले ल।
डोन्डा चाहिँ अलिक कन्जुसी हुनुहुन्छ, त्यही भएर ठुलै स्पुन लिएर आएको।
ठुलै चस्मा लिएर आएछन्, चस्मा।
म त बोलहरू लिएर आउँछ होला भनेको त।
ल आजका शाम।
चिसो पनि होला है थोरै थोरै।
थोरै थोरै थोरै
ल
थोरै मर्छ नि चिसोले फेरि।
थोरै थोरै।
ल मम्मीलाई
आम्मा, ओहो नि,
भयो भयो भयो। चिसो, ओहो चिसो चिसो चिसो, थोरै थोरै खुलाइदिनु।
ल थोरै थोरै।
चिसो भयो क्या,
ओइ सुर्ती नि आयो क्या हो। यो त भाउजूलाई, भाउजूलाई, भाउजूको पालो, भाउजूको पालो।
चिसो रहेछ। भाउजूको पालो सिनियर डिभाइस।
ल ल
दाँत बाङ्ग्रा सबै हिउँमा डुबे जस्तो भयो,
ल
चिसो रहेछ कि अब त्यो
हिउँमा डुबे जस्तो भयो।
भाउजूको पालो।
बोलमा हालेर बिस्तारै खानुपर्छ है,
मुखमा राख्नुपर्छ।
अब एलन दाजुको, एलन दाजुको अघिको ड्याडको खै।
बोलमा हालेर बिस्तारै खानुपर्छ, थोरै थोरै।
ल
यो बाबुलाई त अलि।
अब मेरो ए हुँदैन है, हुँदैन त्यत्रो।
ल
हुँदैन।
गुड।
मम्मीलाई इमोसनल नबना। मेरो भित्तामा यदि मेरो घरको भित्तामा फोटो भयो भने मेरो र मम्मीको सँगै हुन्छ
इमोसनल है,
त्यस्तो
होइन?
के हो त्यो भनेको चाहिँ?
बुझेनौ, साहित्यिक भाषा बुझेनौ।
सँगै मर्ने भनेको त्यही भनेको होला। सँगै सँगै चाहिँ किन?
मेबी।
तपाईँ त अनि आफै छिटो जाने चुज गरिरहनु भएको छ अनि।
मर्ने बेला मलाई पनि मार्नुहुन्छ अरे पहिला। लौ कसरी थाहा हुने रहेछ, पहिला मलाई मार्नुहुन्छ अरे अनि बल्ल आफै मर्नुहुन्छ, मलाई जिउँदै छोड्नुहुन्न अरे।
हो, त्यस्तो हो?
अँ
किन?
त्यति।
रोएको के त्यो तिमीहरूको बाजे
किन रोएको अनि? मम्मीलाई मार्ने अनि रुने।
अँ
आफैसँगै भित्तामा श्रद्धाञ्जली लेखेको फोटो टाङ्ने अरे, सँगै राख्ने अरे। म यदि बाँचेँ भने फेरि राम्रो हुँदैन अरे। अनि त्यसपछि जहिले पनि अब
किन? अब यसको रिजन छ नि।
किन?
ल म यदि पहिला गएँ भने तिमीले बहुत धेरै दुःख पाउँछौ क्या।
किन
किन?
धेरै दुःख पाउँछ बुढी। ल सँगै जाने हो।
कसरी कसरी दुःख पाउँछ त्यति भन्नु मलाई।
यी छोराहरूकोबाट, बुहारीहरूकोबाट, सबैकोबाट।
किन अहिले दुःख दिएछ मलाई?
सँगै।
ओइ
ल यो मर्ने सर्नेको कुरा नगरौँ, छोडिदिउँ।
अनि तिमीहरूले गरेछौ, बुहारीलाई अलिकति हर्ट भयो होला होइन?
सँगै जिउने सँगै मर्ने बाचा खाएको भएर है, त्यही हो।
भएन। सँगै त्यो सिचुएसनमा आयो भने यहाँ छोरा बुहारी छ नि, कसैले तिमीलाई हेर्दैन।
हो,
यति फ्याक्ट, साँचो कुरा भन्ने भने तिमी
कसैलाई नहेर्ने मान्छेलाई झन् गडले हेर्नुहुन्छ।
एक्लै हुन्छ त्यतिखेर। त्यो दिनमा तिमीले फेरि मलाई मिस गर्छौ भन, तर हामी चाहिँ
मिस त यस्तो हो, यिनीहरूले हेरे पनि नहेरे पनि मिस त गरिन्छ नि अगाडि जानेलाई त, तर पनि गर्दैनन् मेरो छोराहरूले, त्यति एउटा मलाई पूर्ण विश्वास छ बाबा, त्यस्तो गर्दैनन्। कहाँ मैले गर्दैन, यिनीहरूले कसरी गर्छ? म आफ्नो बल तागत म आफैमा एकदम सबै कुराहरू मसँग सम्पूर्ण कुरा हुँदासम्म मैले हेर्छु छोराहरूलाई, छोराछोरीलाई भनेपछि मलाई हेर्दैनन् र। नरुनु किन?
म छैन भने तिमीले जति पावर देखाए पनि तिम्रो यो तिनवटा छोराहरू छ नि, बुहारीहरू जति आउँछ होइन, तर तिमीलाई हेर्दैन बुढी, यति मान।
म पनि तपाईँलाई मान्दिनँ बुढा, किनभने just one minute listen please, किनभने तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ नि मलाई।
यहाँ बाउ छ र कसरी क्यालकुलेट गरौँ?
अनि
अनि त्यो हिसाब किताब छैन कुनै म्याथमेटिक्स।
आँसु टप टप खसेको हेर न,
अनि म्याथमेटिक्समा देखाऊँ कुन चाहिँ छ त्यो म्याथमेटिक्सै छैन त। अनि त्यति गर्छु भनेपछि अनि त्यो कुन चाहिँ म्याथमेटिक्समा कुन चाहिँ ल म्याथमेटिक्स कसले चाहिँ त्यहाँनिर
त्यति सस्तो पनि छैन यो आँसु, यस्तो हो के। म्याथमेटिक्समा त के गरौँ अरे? त्यो क्यालकुलेट नगर्नु, एउटा उल्टो आउँछ फेरि, किनकि तपाईँले मलाई माया गर्ने मान्छेले पहिला तपाईँलाई माया गर्नुभएको छैन, पहिला तपाईँले मलाई आफैले आफैलाई माया गर्नुहोस् तपाईँले, त्यसपछि बल्ल अरूलाई माया गर्ने हो के।
क्यालकुलेट गर्ने त्यो छैन। त्यही त मैले भनिरहेको छु।
खै त तपाईँले आफैलाई माया गरेको, म त म आफैलाई
म आफू मलाई भन्दा तिमीलाई धेरै माया गर्छु र त भनिरहेको छु।
नो बेबी, त्यो भनेको तपाईँले आफूलाई माया गर्नुहोस् न।
ल
एउटा कुरा मैले त सबभन्दा पहिला म आफैलाई माया गर्छु, मेरो बुढालाई गर्छु, मेरो छोराछोरीलाई गर्छु, सबैभन्दा पहिला म आफै राम्री बन्छु, त्यसपछि छोराछोरीलाई राम्रो बनाउँछु। त्यस्तो हो कि पहिला कुनै पनि कुरा आफैले गर्नुपर्छ क्या, आफैबाट सुरुवात हो हरेक कुरा गर्ने।
तर फेरि मैले यति भनिदिन्छु, मैले कसैलाई माया गर्दिनँ, मलाई नि गर्दिनँ माया, त मेरो डायमन्ड डार्लिङलाई माया गर्छु। ल त्यति हो,
न त्यो कुनै हालतले नै हुँदैन। ए ए नभन, राम्रोसित बुझ। त्यो भनेको मेरो छोरा बुहारीले सबैले, छोरा बुहारी सबैले सुन, तिमीले मलाई माया गर्छौ भने परिवारलाई माया गर्छौ होइन, पहिला आफैलाई गर्नुपर्छ।
त्यति मात्र हो क्या। अरू चाहिँ साइड गर बुढे, अरू साइड गर, अरू कोही मैले अरू साइड गर क्या कसैलाई।
दाजु ए
ल इभन म भने नि मलाई पनि माया लाग्दैन। ल मेरो
बुढेसकालको यिनीहरू त मेरो लौरी हो, लौरी लौरी सहारा।
सिर्फ तिमी हौ, तिमी अरू
मेरो पनि त तपाईँ हो, तपाईँ हो होइन।
यति भनेपछि भयो। ल
सबैभन्दा सुरुमा त तपाईँ म भेटेँ, त्यसपछि त यो आफूले आफ्नो सन्तानहरू पनि हो नि त।
यति भनेपछि भयो।
सबैभन्दा ठुलो कुरा आमा बाबा, अभिभावकको लागि सन्तान।
नै फेरि भनौँ यिनीहरू सब त्यो भन्ने त अलिकता भएन होइन,
उहाँ नगर्नु न के हो भन्नुहोस् न,
के भनौँ?
ल भन्नु, ल ल भन्नु,
भनिदिनु ल,
भन्नुहोस् भन्नुहोस्।
सक्नुहुन्छ नि भन्नु, हिम्मत छ भने।
भनिदिनु ल।
ल
भन्नुहोस् के रहेछ।
भन्दिनँ।
यिनीहरू के
भन्दिनँ हो, त्यो त रफ हुन्छ।
होइन,
के हुन्छ?
सबै ढेब्री पायो भने सबै आउट हुन्छ।
त्यो ढेब्री भनेको पहिला पहिलाको त्यो एउटा त्यो सलेटो राखेर बाल्ने बत्ती, मट्टीतेल हालेर त्यसलाई ढेब्री बत्ती भन्छन् के।
ढेब्री बत्ती पायो भने
त्यो बत्ती
त्यो मट्टीतेल राखेर। अहिले त यस्तो लाइटहरू, बिजुली बत्तीहरू, धेरै कुराको के अरे अप्सनहरू, फेसिलिटी आयो होइन।
ढेउरी पाएपछि किन
पहिला पहिला त्यो मट्टीतेल राखेर जलाउनेलाई भन्छन् है, यसरी हातले यसरी अड्काएर बोकेर हिँड्ने हुन्छ, कालो हुन्छ।
हामीले त्यसलाई लम्फू भन्थ्यौँ।
ए हो, लम्फू फेरि अर्को हो। लम्फू भनेको यसो गरेर लामो हुन्छ।
ए, त्यसलाई चाहिँ टुकी,
लालटिन अर्को हुन्छ, लम्फू अर्को हुन्छ, टुकी पनि अर्को हुन्छ, त्यो ढेब्री अर्को हुन्छ। सबै त्यो एउटा, सबै तिनीहरूको एउटा ऊ हुन्छ कि त्यही प्रजाति एउटै उसको हो, तर पनि यिनीहरूको नामहरू, तिनीहरूको सकलहरू फरक फरक हुन्छ। जस्तो मान्छे मान्छे हाम्रो सकल कति फरक छ होइन? एन्ड्रु, लक्ष्मी, डोना, देवी, एलन, एरोन, हामी सबै एउटै मान्छे त मान्छे हो नि। मान्छेमा नि हामी कति फरक फरक किसिमको हाम्रो स्ट्रक्चर छ, त्यस्तै हो।
बाबा,
हामीले पनि घरमा
ढेउरी पाएर सबै
होइन के
ढेउरी होइन, ढेब्री बत्ती।
ढेब्री बत्ती कति बाल्यौँ
मेरो नाम मात्रै प्रोनाउन्स गरेर हेर्नु त ल।
एन्ड्रु।
ल, यिनले गरेको र
एन्ड्रु।
एन्ड्रु भने त मैले।
एन्ड्रु।
एन्ड्रु भनेपछि बल्ल भने।
अनि एन्ड्रु।
एन्ड्रु।
अनि सक्दिनँ।
एन्ड्रु।
जिब्रो हेर्नु त उचालेर।
भन्नु ल, फेरि भन्नु, जानेछन् यिनले, भनिदेऊ त।
एन्ड्रु।
डोना जिब्रो हेर्नु न पहिला।
बाबा।
एन्ड्रु।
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 छोटो छ।
एन्ड्रु।
नै छोटो सोटो केही पनि होइन, त्यो उसो मेरो त्यो प्रोनाउन नै त्यही हो।
बुवाले त भन्न सक्दिनँ एउटा ससुराको नाम।
होइन, यस्तो नाइ नै।
ससुराको नाम साम होइन, मेरो त्यो तर त मेरो उयो नै यस्तै हो।
होइन होइन नानी, त्यो आफ्नो आफ्नो स्टाइल हुन्छ बोल्ने भन्ने के एउटा सबै आफ्नो आफ्नो ल्याङ्ग्वेज, आफ्नो आफ्नो भाषा हुन्छ, आफ्नो आफ्नो टोन हुन्छ, त्यस्तो हो के।
स्टाइल हो नि। आफ्नो स्टाइल हो।
के
हामी त त्यो रातिमा के अरे बाँसमा बाँस बस्न लाग्छ चरा जस्तै गऱ्यौँ चच्याङ चच्याङ।
किन हाँसे हाँसेस्?
हँसाउनु भएको नि।
मैले हँसाएँ हो र?
होइन, तर यो देब्रे भट्टी चाहिँ, ए भट्टी अरे,
राम्रो नि त बाबा। देब्रे दाहिने भट्टी, देब्रे भट्टी।
ढेब्रे बत्ती चाहिँ हामीले बहुत बालेको हो नि त पहिला, हो किन भन्नु त लोड सेडिङको बेलामा।
त्यही भएर त बाबुले त्यो बिना बाँच्न सक्दैन भनेको क्या ढेब्री बत्ती।
यसलाई चाहिँ एकदम के अन्यथा नलिनु होला, साँच्चै नै बत्ती हुन्छ। तपाईँ कति आजभोलिको कमै बच्चाहरूलाई थाहा छैन होला, पहिला पहिलाको थाहा छ यो सबै टुकी बत्ती, ढेब्री बत्ती, लालटिन, लम्फू, यो सबै के सबै हो हो, साँच्चै हो।
ल ओके, के खानपिन सक्यो?
सक्यो सक्यो ल।
अरू केही छ?
छैन छैन।
नै अझै भन्न बाँकी छ।
यहाँ मिलाउँदै गरेको के?
के बाँकी छ?
के बाँकी छ भन्नुहोस् न।
ल सक्दिन छिटो ल, एरोनलाई गाह्रो पर्यो।
किन यसलाई किन गाह्रो पर्ने?
तपाईँले चाहिँ यहीँ फेरि नदिनु नि, म छु यहाँ पछाडि।
नदिनु नि।
दिइसक्यो अलिकति सानो सानो।
होइन, यो अलिकति छर्के पर्छन् सायद गर्छन् कि अलिकति सजिलो बनाएको होला हौ, सहज बनाएको
हल्का
होइन, ल, ल।
कि
ल, ल, भयो।
यहाँबाट तर्किनु परेन।
ल, ओके।
भयो, भयो, ल।
हाम्रो फ्यामिलीमा सबभन्दा लभ माया चाहने चाहिँ कसलाई गर्छौ, माया गर्छौ ल?
ड्याडीलाई।
मलाई सोध्नुहुन्छ?
यसले किन छिटो भनिहालेछ, यस्तो नभन्न, यसले झ्याप्प भनिहाल्छ। अब फेरि भन्नु त।
सरी सरी।
ओभरअल त our family होइन, ओभरअल के हाम्रो फ्यामिलीमा सबभन्दा माया लभ
केयर।
ओभर केयर अलिक ल कसलाई गर्छ? यो छोटेलाई गर्छ होला।
ए कसले?
तपाईँ पिपलले, हाम्रो फ्यामिलीले, हाम्रो पिपल होइन, आउट अफ the family भनेको होइन, हाम्रो
ए, पिपलले?
फ्यामिली।
हाम्रो परिवारमा, हाम्रो परिवारले सबैभन्दा धेरै माया कसलाई गर्छ भने?
फ्यामिलीमा, परिवारमा एरोनलाई गर्छ होइन?
ए के भनेको खै के भन्नु हो?
कान्छालाई त गर्नु पर्यो नि। सबैले सबलाई कसले चाहिँ कसलाई धेरै माया गर्छ? कान्छालाई हो नि त अब।
मैले भनेको यसलाई गर्छ होला न, कान्छो छोटेलाई।
बरु त्यो जमानामा ओपिटी म्याथ लिएको भए बरु बुझ्थ्यो होला के के हो।
के अप्सनल म्याथ? ए अप्सनल म्याथ तैँले भन्दा धेरै पहिला मैले पढेको हो।
भेट्यो, कडा भेट्यो अहिले त।
त्यही त, त्यो फेरि पढ्न मन लाग्यो के?
ल, एउटा फर्मुला मैले भनौँ।
ल, ल।
एउटा फर्मुला
ल, फर्मुला भन्नु त।
ल।
A plus B 2 AB B square, त्यसको फर्मुला दिएर।
A square plus B square.
तेरि यार।
त्यसको यसलाई भन्न त 2AB plus B square.
टिकाराम सरले मार्नुहुन्छ होला।
ए प्लस बीको
त्यसको फर्मुला
टिकाराम सरले कानमा समातेर उठाइदेला, हावा हावा सोधिस् भनेर।
जान्दैन के?
जान्दैन।
ए प्लस बीको।
ल अनि किन मलाई म्याथमेटिक्स भनेस् त नि?
तपाईँलाई फर्मुलाको मिनिङ थाहा छ के हो?
के ल साइन the theta of the के अरे
Sin the theta?
Sine theta र ठिटी।
B square of के अरे 2AB plus B स्क्वायरको भन्न त ल।
ओए, एमलाल सरले सिकाएको रहेछ।
तिमीलाई त मैले पढाइदिन सक्छु।
अब यिनीहरूले कता बिगारेको होला फेरि।
होइन, अहिले मेन क्वेसन अलग्गै थियो।
फर्मुलाको मिनिङ थाहा छ के हो? त्यति भनिदिनु माने।
भन्यो भने के हुन्छ?
ल, फर्मुला भनेको के हो?
फर्मुला के? बुढी भनिदिउँ।
यहाँ हामी पढ्न बसेको कि खान बसेको?
होइन, यसले फर्मुलाको मिनिङ मलाई सोधेछ नि।
त्यही त।
भन्यो भने डोन्डाले 5000।
ल दिएँ ल।
डोन्डाले ल।
ल पहिला भन्नु।
ल कन्भर्ट गरिदिएँ, त्यो उयो के ट्रान्सफर गरिदिएँ ल।
पहिला भन्नु न।
अनि फर्मुला बुढी भनिदिउँ म मम्मीले पर्मिसन दियो भने म भनिदिन्छु।
पहिला भन्नु नि त।
ल
मम्मी भनिदिउँ।
हजुर।
भनिदिनु
के भन्ने? ल भनिदिनु।
फर्मुलाको
ल भन्ने।
तैँले भन्दा धेरै मैले भन्यो भने ल दे, न त नदे ल।
ल ल ल भन्नु।
धेरै होइन, ल भन्नु न पुरा।
फर्मुला भन्ने कुरो कस्तो हुन्छ भने नि, कुनै पनि विषय वस्तु जे कुराको नि एउटा के अरे एक्सप्रेसन गर्ने के।
फर्मुला।
के एक्सप्लेनेसन?
एक्सप्लेसन। के नयाँ आयो त, जिब्रो
एक्सप्रेसन भनेको के हो?
एक्सप्लेन गर्ने के, त्यसलाई खुलो खुलो
लडबडिएछ यार।
एक्सप्रेसन भएन, एक्सप्लेनेसन हुन्छ।
फेरि यसो त डिस्टर्ब गऱ्यो भने म भन्न सक्दिनँ।
ल ल ल
ल खुलाउने त्यसलाई होइन, के को विषयमा इच एन्ड एभ्रीको होइन, त्यसको बारेमा खुलाउनेलाई त्यसलाई फर्मुला।
के खुलाउने? के खुलाउने?
लेक्स मलाई यसले डिस्टर्ब गरिरहेको हो, मलाई थाहा छ यो हार्छ भनेर।
होइन, के खुलाउने? होइन, के खुलाउने?
सूत्र, यसको फर्मुला के हो त? यसको फर्मुला के हो त?
सूत्र।
सूत्र।
अनि मम्मी
मम्मीले खोलिदियो। अनि मैले भन्दैछु त मलाई भन्नै दिन्न त नि।
मम्मी मम्मी
सूत्र भनिन्छ।
अनि सूत्र होइन के कुराको सोध्न, अनि त्यो कुराको त्यसलाई हामीले अलिअलि त्यो उयो बाटो
मेकअप गरेको। ल तपाईँलाई मैले एउटा मात्रै सिम्पल सोध्छु, कसम होइन होइन,
यसलाई अब गाह्रो गाह्रो सोध्छ मम्मी, यसले गाह्रो सोध्छ।
होइन, सोध्न होस् न त,
सिम्पल
सिम्पल रे के।
गाह्रो र
सोध्छु, सिम्पल सोध्छु। तपाईँलाई मैले 20,000 भर्खरै कसम
यसले गाह्रो सोध्छ।
ल कसम
कसम कसम
गाह्रो र सहज।
खानुभयो।
कसम 20,000 हालिदिन्छु तपाईँलाई, एक चुटकीमा भन्नु पऱ्यो।
ल ड्याडी, यही भ्लगमै हालिदिनु पऱ्यो फेरि।
ल भ्लगमै हालिदिन्छु। ल फर्मुला इक्वल्स टु के हुन्छ?
ल ल ड्याडी ल।
नथिङ, केही पनि हुन्न।
अब
फर्मुला भनेको कसले डेफिनेसन?
यति भन्नु न, फर्मुला इक्वल्स टु के हुन्छ?
त्यो फर्मुला त सूत्र हो, सूत्र
होइन, फर्मुला इक्वल्स टु के हुन्छ?
फर्मुलै हुन्छ।
हुँदैन। ल अप्सनमा म्याथको एउटा मात्रै क्वेसन सोध्नु त मलाई।
ल त्यही त
अँ अँ
A plus B whole square 2AB।
अँ
ल यसको एन्सर they.
A square minus B स्क्वायरको।
हो, त्यो चाहिँ हुन्छ भयो।
हो, त्यस्तो हुन्छ।
तिमीले नभन,
तपाईँ चाहिँ हावा क्वेसन सोध्ने।
A square plus B square.
उयो भन्नु सक्दैन त अनि के नानी?
हो, त्यसको फर्मुला चाहिँ बरु सोध्न मिल्छ क्या।
अनि ल सूत्र बताउनु त नि मलाई।
यसको सूत्र भन्न, यसको सूत्र भन्न मिल्छ।
Formula सोध।
A plus B, A minus B, A square plus के अरे
2AB plus
2AB
2AB।
A 2AB होइन,
A square plus 2AB plus B square
ल यति यति एलनलाई जानेछ, एरनले पनि जानेछ।
बी स्क्वायर त्यो तर त्यही हो।
ल तैँले दे ल।
होइन होला।
हो के
हो
के हो?
जानेछ के यो दुइटैले जानेछ।
होइन ल त्यो होइन, अब अरू अगाडि बढाउँछ, यो पढाइको अलिक बेसी भयो कि।
हो हो हो, ल
पढाइको
अनि
ल
बेसी भयो।
के
ल ल
ल
ल सिजन कतिवटा छ हाम्रो अहिले हाम्रो इयरमा के एक वर्षमा कतिवटा सिजन छ बुहारी पनि भन्नु है। ल दुईजना दुईजना कम्बाइन्डमा है, दुईजना कम्बाइन्ड।
छ।
राइट, मारे।
आ,
ल भयो।
अनि फेरि अनि के त हो यसले फेरि
ल, कुन कुन हो त्यो पनि त भन्नु पर्यो। हो, कुन कुन हो त त्यो त भन्नु पर्यो नि त।
त्यो त भन्नै पर्यो।
ल ल,
यहाँ हेर्नु न।
ल भनिदिनु नि त, समर, विन्टर, स्प्रिङ।
ल भाउजू, ल भन्नु।
सकियो।
नेपालीमा ऋतु।
होइन, ल भन त।
म भनिदिउँ।
ल
होइन त्यतिकै हुन्न, पहिला उनीहरूको अनि बेट गर्नुपर्छ अनि
ल, पहिला उनीहरूलाई चान्स दियो ल। चान्स दियो।
Summer, winter, spring, rainy,
मिलिसक्यो है।
क्लाउडी पनि होला कि होइन? ए होइन, त्यो त
रेनी अनि पख है।
समर सिजन, समर सिजन होइन, मलाई थाहा छ सिक्सवटा हुन्छ होइन। Summer season, winter season, rainy season, spring season, monsoon, autumn.
त्यसै।
चारवटा भनेर कहाँ हुन्छ?
छवटा भने।
खै कुन कुन भनेस् तैँले?
Winter season, summer season, spring season, monsoon season, rainy season, autumn season. Price.
होइन।
I will need price. Sorry, I need price. ममा मैले भने नि, ममा मैले भने नि।
ल ल, बाबाले भन्ने, ल बाबाले, ल बाबालाई भन्न देऊ नि त, होइन।
होइन होइन होइन।
कसरी होइन? ल तपाईँ भन्नु नि त, ल के के हो ल।
ड्याडले भन्न दिनु।
ल भन्नुहोस्, भन्नुहोस् त।
ल भन्नु।
अटम, अटम होइन, रेनी भन्दा पहिला अटम आउँछ है। अटम अनि रेनी आयो होइन।
अटम अर फल होइन, त्यसलाई नि फल पनि भन्छ है।
त्यो पत्ताहरू झर्ने यताउति अटम, त्यो अटम भन्छ होइन, त्यो अटम। त्यसपछि आउँछ स्प्रिङ।
स्प्रिङ।
किन भनिरहेको छ त फेरि?
ए म त उस भाइ, म त छवटा भन्ने चाहिँ भने त्यसरी एउटा रोल भाइ।
मैले भन्नु स्प्रिङ अनि त्यसपछि आउँछ तिम्रो रेनी आउँछ बल्ल।
बल्ल रेनी आउँछ।
जब त्यो जब पत्ता सत्ता पातझड भन्छ नि त्यसलाई, पतझड।
फल, फलपछि रेनी।
रेनी, त्यसपछि आउँछ तिम्रो कतिमा गएँ म?
छ, चार।
कहाँ यो छवटा त क्रस गरिसक्यो त अनि। अनि त्यसपछि आउँछ अर्ली विन्टर भन्छ त्यसलाई, अर्ली विन्टर।
भेराइटी हो यार अहिले त।
अर्ली विन्टर, अर्ली विन्टर हुन्छ।
विन्टर हो यार।
अर्ली विन्टर हुन्छ, अनि विन्टर हुन्छ, डिले विन्टर हुन्छ, लेट विन्टर हुन्छ, सबै हुन्छ नि।
तर बाबाले भन्नु सही है।
अर्ली समर हुन्छ, लेट समर हुन्छ।
समर हुन्छ। खानपिन पनि सक्यौँ। आज एकदमै बेस्ट नाइट भनौँ हाम्रो आउटिङको अहिलेसम्मको, किनभने हामी आज विभिन्न ठाउँ गयौँ, दरबारमा गएर खायौँ, त्यहाँ भिडियो सुट भयो, अनि मेजो आफ्नै तरिकाको प्लान बनाएर खाना लिन जानुभयो, जुजुधौ आयो। अब धेरै कुराहरू आज मिश्रण थियो। आज प्रशान्त तामाङ दाईको पनि हामीले उहाँलाई पनि सम्झ्यौँ अनि ट्रिब्युट पनि गऱ्यौँ केही गीतहरू बाउछोरा मिलेर। अगाडि हामी सबै थिएनौँ अघि चाहिँ, अहिले चाहिँ हामी सबैजना एकसाथ छौँ। दुःखको घडी छ, तर पनि के गर्ने, सबै एक दिन जानै पर्छ। सबको आफ्नो लेखान्त हो यो। अब यसलाई स्वीकार्नै पर्छ हामीले। अब यसलाई कसरी अब हुन्छ नि, एक्सेप्ट नगरी अब केही सुखै छैन कि यो अब लेखान्त अब सबैको टाइम आएपछि जानै पर्छ। त्यसकारण अब हामी दुःखको घडीमा पनि छौँ एक त होइन, तर पनि अब फेरि यो भ्लग हाम्रो कामै हो होइन। अब हामी अब उहाँको छोरीलाई त्यो भिडियोमा देख्दाखेरि साह्रै इमोसनल पनि भयो। उहाँको वाइफलाई जुन बागडोग्रा एयरपोर्टमा ल्याइसकेपछि दार्जिलिङ लिएर जाँदै हुनुहुन्थ्यो, त्यो टाइममा देख्दाखेरि एकदमै दुःखको दृश्य। बिचरा त्यो सानो छोरीलाई त बिचरा झन् केही थाहा नभएर होला कि रियाक्सन पनि केही गरेको थिएन। नमस्ते गर्दाखेरि चाहिँ मेरो मन पनि भक्कानेर आयो आफ्नो बाबालाई देखेपछि। सो हामीले अब के गर्नु, यहाँबाट बसेर त्यही अब चिन्ता व्यक्त मात्रै गर्न सक्छौँ। उहाँको आत्माको शान्तिको लागि हामी यहाँबाट प्रार्थना मात्रै गर्न सक्छौँ। अनि उहाँको परिवारमा पनि एउटा सहने शक्ति होइन, धैर्य धारण गर्ने शक्ति पनि धेरैभन्दा धेरै ईश्वरले दिनुभएको होस् भन्दै, अनि हामी आजको लास्ट एन्डिङमा चाहिँ उहाँको आफ्नै गीत र एकदमै हिट गीत असारे महिनामा पानी परे रुझाउला हामीले उहाँलाई सानो ट्रिब्युट गर्न चाहन्छौँ फ्यामिलीले।
म सक्दैन।
धेरै इमोसनल हुने कि अब दुःख त लागिहाल्छ नि, फेरि पनि उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस् भन्नुपर्छ। उहाँको परिवारले एकदम परिवारलाई एकदम भगवान्ले सहन शक्ति दिनुहोस् होइन।
ओके,
म सक्दैन हो त्यो गाउन।
ल हामी गाउँछौँ, रेडी तपाईँ?
ल म सुन्छु।
ल गाइज, यो रेडी? ल यो सानो ट्रिब्युट हाम्रो प्रशान्त तामाङ दाई र उहाँको फ्यामिली र उहाँको समर्थक सबैजनाको लागि चक्लेटी परिवारको तर्फबाट।
तिमीले गाउँछौ?
ल अब गाउँदैछन् बाबुहरूले।
ल।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बराल्ने न्याउलको बोली, यति बेला छोरी के गर्दै होली, पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो, कहिले रुदी हो, खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। छमछमै बज्ने ठहरे खोला, अब त छोरी कुद्ने भो होला, दिनभरि खेल्दो हो बाबालाई भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। बिछोडको बेलैमा।
त्यति हो।
Thank you. ड्याडले जे होस् गाउन सक्दैन भन्नुभएको थियो, तर अन्तिममा अब त्यही त हो, कसले रोक्न सक्छ र त्यो भावनालाई। ड्याडले पनि ट्रिब्युट सङ गाइदिनु भयो, त्यसको लागि मलाई पनि एकदमै खुसी लाग्यो। यस, साथ दिनुभयो हामीलाई।
हस्, हामीलाई जस्तै सबैलाई नै चोट परिरहेको छ यति बेला। उहाँ जस्तो लिजेन्ड मान्छे आज हामीलाई छोड्नुभयो र यहीँबाट फेरि एकचोटि स्वर्गीय प्रशान्त तामाङ दाईलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, हामी व्यक्त गर्छौँ।
एकदमै।
सबैजनाले आफ्नो ठाउँबाट उहाँको आत्मशान्तिको लागि प्रार्थना पनि गरिदिनु होला। अनि आजको भ्लग अब यस्तै भयो। हामी स्याड अवस्थामा पनि छौँ, एट the same time अब त्यस्तै त हो नि, भ्लग भनेको सबै कार्यहरू देखाउँछौँ पनि। त्यही भएर के अन्यथा नलिदिनु होला, हामीले जानी नजानी के गल्ती गरेछौँ या त तपाईँहरूलाई अलिकति कतै चित्त दुख्ने
ठाउँहरू राखेछौँ भने चाहिँ त्यसको लागि हामी एकदमै क्षमा प्रार्थी छौँ, एकदम सरी भन्न चाहन्छौँ। सो
म चाहिँ के भन्न चाहन्छु भने अब हामी सानै उमेरमा हुँदाखेरिदेखि उहाँलाई देखेको हो। अब इन्डियन आइडलहरूमा अब विनर हो होइन। अनि अब उहाँको त्यो गोर्खा पल्टन भन्ने मुभी चाहिँ हाम्रो गाउँ नै उठेर गएको याद छ कि, आफू त सानसानो गाउँ नै उठेर गएको याद छ। अनि यो असारे महिनामा भन्ने त सानैबाट अब सुन्दै आएको गीत हो। अनि अचानक यस्तो
त्यो मुभी हेर्न चाहिँ नि मम्मी र म त त्यहाँ हाम्रो बुटवलको हलमा क्या, अनि फर्स्ट डे फर्स्ट सो हेर्न गएको के गोर्खा, किनभने त्यो उहाँको उयो आइरहेको थियो नि त त्यो गोर्खा पल्टन मुभी भनेर। अनि मैले चाहिँ के भन्थेँ भने होइन हेर न त नि, अनि त्यो गोर्खा एउटा लाइक के गरे आर्मी टाइपकै मुभी होला भनेर मम्मी होइन, ए मम्मी स्टिल यहीँ छ होइन, सरी यहीँ छ, मम्मीसँगै अनि गएर फर्स्ट डे फर्स्ट सो हामी हेरेको होइन बुढी।
अनि हामी त अब सानैदेखि त्यो गीतहरू पनि सुन्दै आएको। अनि अब अहिले त्यो उहाँको त्यो अब आफ्नो छोरीसँग पनि रिल्सहरू आएको थियो अब होइन, अब त्यो के अरे but I love you daddy भन्ने त्यो सङहरू बाउ छोरीले गीत गाएको त्यो देख्दा त एकदमै इमोसनल भएँ। अब मैले चाहिँ अब त्यही अघि दाजुहरू कुरा गर्नुभयो होला, मैले चाहिँ अब मलाई मनमा लागेको कुराहरू भनेको जे होस् अब हुन्छ नि, अब सोचेकै थिएन यस्तो अब अल्प आयुमा अब जानुभयो हामीलाई छोडेर, त्यही हो।
उहाँको योगदान चाहिँ हामी सदैव सम्झिनेछौँ,
कहिले बिर्सिन नसक्ने कुराहरू छ।
हामीले मात्रै पुरा नेपालले सम्झिन्छ, इन्डियामा जति पनि उहाँको लभे के अरे फलोवर्सहरू हुन्छ, साथीहरू छ होइन, फ्यामिलीहरू छ, सबै everyone remember that one.
yes
उहाँको स्वर मौन रह्यो अनि गीतहरू चाहिँ अब ताजै रहिरहनेछ, सधैँ बाँचिरहनेछ, सुनिरहन्छौँ। अब त्यही हो, बाँचुन्जेलसम्म कसैले कसैलाई याद नहुने, मरुन्जेलसम्म मरिसकेपछि एकदमै महत्त्व हुने, त्यो चाहिँ हाम्रो त्यही हो
प्राकृतिक यो नियमै रहेछ,
दुनियाँको चलन।
अहिलेसम्म नसुनेका गीतहरू पनि अब जस्तो छोरी र बाबाले कति धेरै गीतहरू गाउनु भएको रहेछ त्यस्तोहरू, अनि उहाँको वाइफसँग फ्यामिली फोटोहरू बल्ल सबले एका एक के अरे फेसबुकको भित्ताहरूमा एकदम छरपस्तै छरियो। तर यही कुरा बाँचुन्जेलसम्म उहाँलाई चाहिँ थाहा भएन। अहिले चाहिँ हरेक टिकटकहरूदेखि लिएर हरेक उहाँको बारेमा खुलाएर बोलेर लेख्ने हामी, तर त्यही जिउँदो हुँदाखेरि अब बिचरा त्यस्तो कि अब अहिले जति यसरी एउटा फेसबुकको अब त्यो फेसबुकको भित्ता वाल के भन्ने त्योहरूमा जति छरपष्ट आएको छ नि, तर जिउँदै उहाँले देख्नु भएको भए अझै कति धेरै एउटा खुसी लाग्थ्यो होला जस्तो लाग्छ कि। जसको पनि त्यही रहेछ, अब बाँचुन्जेलसम्म कसैलाई कसैको याद नहुने, मरिसकेपछि बल्ल जो पनि मरिसकेपछि अझै के उहाँको गीतहरू पनि धेरै के एक एक आउने कि ए टु जेड सबै के त्यस्तै जिउँदोमा नहुने रहेछ।
हामी फ्यामिली त कति उसमा छौँ भन्ने कुरा होइन, त्यो बाबुको होइन, त्यो बाबु त्यही त मैले भने नि, ऊ पनि एउटा आर्मीकै जोइन भएर आएको हो।
पुलिस।
अनि पुलिसबाट के अरे वेस्ट बेङ्गल पुलिसको हो, मलाई थाहा छ होइन। उसले कति स्ट्रगल गरेर अनि त्यसपछि आएर अनि त्यसपछि इन्डियन आइडलको च्याम्पियन भएको होइन। सो के हामी फ्यामिली त यति स्याड छु भनेपछि अरू वेल विसरहरू, उनीहरूको फ्यानहरू, परिवारहरूको त कुरै गर्दिनँ म। परिवारहरू त अब कुन चाहिँ स्टेजमा छ त्यो म भन्न चाहन्न, तर इभन हामी के एउटा यो दुई चारजना, तर हामीलाई कति दुःख लागिरहेछ।
यस्तै हो, रात पनि पर्यो, सबैजना दुःखकै घडीमा छौँ। अब आज हामी पनि बिदा हुनुपर्ने बेला आयो। फेरि अर्को भिडियो अर्को भ्लगमा हामी भेट्ने बाचासहित आजलाई जे छ त्यस्तै स्वीकार दिनुहोला। अहिलेसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। फेरि भेटौँला। चतर चतर।